स्कुलबाट भने यदि मानौँ काठमाडौँ जिल्लामा चाहिँ 50वटा स्कुल आयो, कसरी सेलेक्सन गर्ने भन्ने जिज्ञासा हुनसक्छ। त्यसको लागि चाहिँ हामीले एउटा क्वालिफायर राउन्ड भनेर राखेका छौँ। मानौँ 50वटा स्कुल आयो भने 50वटा स्कुललाई हामी एउटा हलमा चाहिँ each school one participant, either boy or girl चाहिँ आएर उहाँ हलमा बस्नुहुन्छ। हामीले 30वटा अब्जेक्टिभ क्वेसन, जुन मल्टिपल चोइस क्वेसन हुन्छ, त्यो चाहिँ उहाँहरूको टेबलमा राख्नेछौँ र उहाँहरूले 15 मिनट्सको टाइममा 30वटा क्वेसन चाहिँ उहाँहरूले त्यो क्वेसन चाहिँ एटेम्प्ट गर्नुपर्नेछ र जसले चाहिँ बढी स्कोर लिएर आउनुहुन्छ त्यो पार्टिसिपेन्टहरू चाहिँ ओन्ली 16मा चाहिँ हामी जानेछौँ। किन 16 भन्दाखेरि एउटा ग्रुपमा हाम्रो चारवटा टिम हुन्छ, चारवटा स्कुल हुन्छ। ग्रुप ए, बी, सी, डी गरेर हामी 16वटा टिमलाई मात्रै, 16वटा स्कुललाई मात्रै सेलेक्ट गर्छौँ। मानौँ 55वटा आयो भने पनि त्यो 16मा झर्ने भयो, भनेको हाइएस्ट स्कोर लिएर आउनु पऱ्यो। यदि 16वटा सेलेक्ट गर्ने क्रममा मानौँ 55वटाबाट 30वटाको चाहिँ बराबर अङ्क आयो, 30मा 30 मिलायो अथवा 30मा 28 28वटा क्वेसन चाहिँ मिलायो भने फेरि हामी यो प्रोसिड्युर गर्नेछौँ अन्टिल त्यो पार्टिसिपेन्ट स्कुलबाट चाहिँ टप 16मा नझरुन्जेलसम्म हामी त्यो रिपिट गर्नेछौँ। एउटा ग्रुपमा चारवटा स्कुल हुनेछ, उहाँहरूको चाहिँ क्विज फर्मेटमा हामी क्विज रन गर्नेछौँ। त्यो हुँदाखेरि चाहिँ इजिली त्यो चाहिँ एउटा ग्रुप हुन्छ अथवा दुईवटा ग्रुप हुन्छ, त्यो चाहिँ सिधै क्विज फर्मेटमा जाने भयो। नेक्स्ट भनेको चाहिँ रनर अप गराएर फाइनल क्विज पनि खेलाएर यसरी चाहिँ हामी प्रत्येक जिल्लाबाट च्याम्पियन स्कुललाई चाहिँ प्रदेशको क्विज च्याम्पियनसिपमा चाहिँ लिएर आउनेछौँ। काभ्रेपलाञ्चोक अलङ विथ भक्तपुर, काठमाडौँ र ललितपुर, यो गरेर चाहिँ आठवटा टिमको चाहिँ हाम्रो नेसनल लेभलमा चाहिँ कम्पिट गर्नुहुनेछ। अब आठवटा टिम हुँदाखेरि हामी चार चारवटा टिमको दुईवटा ग्रुप बनाउँछौँ र क्विज फर्मेटमै खेलाउँछौँ। फर्स्ट डेमा ग्रुप ए कोले खेल्नुहुन्छ चारवटा टिम, सेकेन्ड डेमा ग्रुप बीको चारवटा टिमले खेल्नुहुन्छ र थर्ड डे चाहिँ ग्रान्ड फिनाले हुन्छ। ग्रुप ए को विनर र रनर अप र ग्रुप बीको विनर र रनर अप गरेर हामीले यो फर्मेटमा चाहिँ क्विज सञ्चालन गर्नेछौँ।
हवस्, धन्यवाद सुभाष न्यौपानेज्यू, आइएसएफ एकाडेमी नेपालका सिइओ। अब भने हामी यो प्रेस मिटको मैजारो गर्ने क्रममा छौँ र यो प्रेस मिटको अध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल विद्यालय खेलकुद महासङ्घका अध्यक्ष विनोद श्रेष्ठज्यूलाई म यो पत्रकार सम्मेलन
सबै पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खेल क्षेत्रमा कहीँ काम नलागेका मान्छेहरू मात्रै प्रवेश गर्छन्, पढ्न नजानेका प्रवेश गर्छन् भन्ने एउटा भाष्य विकास भइरहेको थियो र अर्को भाष्य